धन्यवाद गङ्गा राईज्यूलाई। आज कोशी प्रदेश साहित्यिक समारोह यस उद्घाटन सत्रका अध्यक्षज्यू आदरणीय महेन्द्र राईज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वहरू, क्याम्पस प्रमुख, त्यसै गरी उहाँ साहित्यिक क्षेत्रमा पनि हुनुहुन्छ कैलाश राईज्यू र उदयपुर जिल्ला गाईघाटका व्यवसायी, सफल व्यवसायी रत्न श्रेष्ठज्यू। सरी मैले छुट्याउन गएछु। हाम्रो डाक्टर रणेश्वर राईज्यूको धर्मपत्नी आदरणीय आमा, यसै गरी यो कार्यक्रममा विभिन्न जिल्लाबाट आउनुहुने सम्पूर्ण साहित्यिक क्षेत्रमा, साहित्यिक कर्ममा निरन्तर लागिरहनुहुने आदरणीय व्यक्तित्वहरू, कोशी प्रदेशको विभिन्न जिल्लाबाट आउनुहुने सम्पूर्णलाई र त्यसै गरी आयोजक परिवार, पत्रकार लगायत सबैलाई सर्वप्रथम कोशी प्रदेश सभाकै तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र हार्दिक नमस्कार भन्न चाहन्छु, किनकि मेरो आफ्नो जिल्ला भएको हुनाले यहाँहरू विभिन्न क्षेत्रबाट, जिल्लाबाट आउनुभएको छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रम, विशेष कार्यक्रममा निम्ता गरेर मलाई पनि साहित्यिक क्षेत्र बुझ्ने जुन अवसर दिनुभएको छ त्यसको निम्ति आयोजक परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु, संस्थाप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले अघिदेखि भनिसक्नु नै भएको छ, स्वागत मन्तव्य राखिरहँदा आदरणीय कौशल चेम्जोङ दाई र पुण्य कार्की सरले जुन अवधारणा पत्र प्रस्तुत गरिरहँदाखेरि साहित्यिक क्षेत्रको उन्नयन र विकासको निम्ति यो संस्थाले खेलेको भूमिका र यो संस्थाले र तपाईँहरू जो विभिन्न विधामा हुनुहुन्छ तपाईँहरूको योगदानको विषयमा चर्चा भइरहेको छ। वास्तवमा साहित्यिक क्षेत्रको उन्नयन र विकासको निम्ति मात्रै नभइकन यसले जुन आफ्नो अग्रज पुर्खाहरूले, आफ्नो अभिभावकहरूले साहित्यिक क्षेत्रमा, सामाजिक समाजमा, त्यसै गरी यो राष्ट्रलाई र परिवारलाई पुर्याएको योगदानको विषयमा पनि यो संस्थाले विशेष गरेर हामीलाई सम्झाउनको निम्ति, हामीलाई त्यो कुरालाई फेरि पनि याद गराउनको निम्ति पनि यो संस्थाले महत्त्वपूर्ण कामहरू गरिरहेको छ भन्ने मलाई लाग्छ। साहित्यिक क्षेत्रको उन्नयन र विकास र समृद्धिको निम्ति त छँदैछ, त्यो सँगसँगै साहित्यिक क्षेत्रको विकासको सँगै जुन यो डाक्टर रणेश्वर राई स्मृति फाउन्डेसन छ, यसले जसरी डाक्टर रणेश्वर स्वर्गीय उहाँलाई अमर राख्नको निम्ति यो संस्थाले जीवन्त राख्नको निम्ति महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ, त्यसको निम्ति फेरि पनि उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू कोशी प्रदेशको विभिन्न जिल्लाबाट श्रद्धेय साहित्यिक व्यक्तित्वहरूप्रति फेरि पनि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अघि यहाँ धेरै कुरा माग पनि भएको छ, कोशी प्रदेश सरकारको ध्यान आकर्षण गराउन खोज्नु भएको छ। यहाँहरूले राखेको कुरालाई पक्कै पनि पुण्य सरले निकै नै मेहनत गरेर कोशी प्रदेशको 14 जिल्लाको जुन व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यिक क्षेत्रमा निरन्तर कर्म गरिरहनुहुने व्यक्तित्वहरूको खोजी गर्दै उहाँले त्यसलाई लिपिबद्ध गर्नुभएको छ।
र कोशी प्रदेश सरकारले यो यो कार्य गर्दै हुन्थ्यो भन्ने कुरा राख्नु भएको छ। त्यो विषयलाई यहाँहरूले मलाई दिनुभयो भने पक्कै पनि मैले कोशी प्रदेश सरकारको नेतृत्वसम्म पुर्याउने, तपाईहरूकै साथमा जाने कुरा यहाँ राख्न चाहन्छु। र वास्तवमा साहित्यिक क्षेत्रको विकासको निम्ति कोशी प्रदेश सरकारले गर्नै पर्ने कामहरूको विषयमा यहाँ चर्चा गर्नुभएको छ। प्रतिष्ठान बनाउनु पर्नेदेखि लिएर पुस्तकालय हामीले कोशी प्रदेशमा 14 जिल्लामै र 137 पालिकाहरूमा लाइब्रेरीको व्यवस्था हुनुपर्ने भन्ने कुरादेखि लिएर धेरै मागहरू राख्नुभएको छ। त्यो मागहरूलाई पुरा गर्नको निम्ति तपाईँ हामी सबैले कोसिस गऱ्यौँ भने पक्कै पनि सफल हुनेछौँ। सबै कुरा एकैचोटि त नहोला, जति गर्न सकिन्छ त्यति गर्दै गयौँ भने पनि हामीले गर्न सक्ने कुराहरू धेरै आएको छ भन्ने मलाई लाग्छ। फेरि पनि आज यो कार्यक्रम यो संस्थालाई कोशी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले थोरै सहभागिता जनाएर, आर्थिक सहभागिता जनाएर केही सहयोग गरेर, यो हुन त तपाईहरूको निम्ति त्यो एकदमै कम छ, किनकि कोशी प्रदेशको धेरै जिल्लाको यहाँ उपस्थित हुनुहुन्छ र थोरै त्यो सहयोगले यहाँहरूलाई यो कार्यक्रम सम्पन्न गर्नलाई सहज त भएको छैन भन्ने मैले लिइरहेको छु। फेरि पनि आउने दिनहरूमा यहाँहरूको कोशी प्रदेश सरकारसँग सहकार्य निरन्तर रहन सकोस् र जुन विषयहरू उठान गर्नुभएको छ त्यो विषयलाई सामाजिक विकास मन्त्रालय अन्तर्गत त्यसलाई कार्यान्वयन गर्नको निम्ति तपाईँ हामी सबैले पहल गरौँ भन्ने कुरा राख्न चाहन्छु। वास्तवमा साहित्यिक क्षेत्रबाट हामीले समाजलाई विकसित गर्नको लागि, सभ्य समाज बनाउनको निम्ति साहित्यिक क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ र त्यसै गरी इतिहासहरूलाई जीवन्त राख्नको निम्ति साहित्यिक क्षेत्रले ठुलै योगदान पुर्याइरहेको छ। वास्तवमा इतिहासलाई जीवन्त राख्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण योगदान साहित्यिक क्षेत्रको रहेको छ र समाजमा रहेका धेरै खालका जुन सिर्जनाहरू छन्, समाजमा रहेका विभिन्न जात जातिहरूको धर्म संस्कृति जुन छ त्यो कुरालाई पनि संरक्षण गर्नको निम्ति, सम्वर्धन गर्नको निम्ति, त्यसको विकासको निम्ति पनि साहित्यिक क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। किनकि हाम्रो कोशी प्रदेशमा 14 जिल्लामा भूगोल पनि हिमाल पहाड तराई मधेस छ। यो क्षेत्रहरूमा सगरमाथा शिखर पनि यही छ र सबैभन्दा होचो भूमि पनि यही छ र विभिन्न जात जाति, धर्म संस्कृति र विभिन्न भाषा, विभिन्न वेशभूषा, संस्कृति, कला विभिन्न छन्। यसमा विविधताहरू छन् र त्यो विविधताभित्र रहेको अनेकतालाई फेरि पनि हामीले साहित्यिक क्षेत्रको माध्यमबाट एकताको साथ हामीले साहित्यिक क्षेत्रलाई अगाडि बढाउन सक्यौँ भने पक्कै पनि यो कोशी प्रदेशमा रहनुभएको जति पनि अघि यहाँ नामहरू आएको छ, कति नाम छुट्न गएको छ भनिरहनु भएको छ, उहाँहरूको निम्ति सम्मान हुनेछ। उहाँहरूको निम्ति हामीले फेरि पनि कोशी प्रदेश सरकारले र स्थानीय सरकारले उहाँहरूको खोजी गरेर उहाँहरूको जुन सिर्जनाहरू छ, उहाँहरूको जुन तपाईहरूको जुन साहित्यिक क्षेत्रको योगदान छ त्यसको मूल्याङ्कन गर्दै, सम्मान गर्दै र त्यसलाई निरन्तरता दिनको निम्ति र त्यसको उन्नयन र विकासको निम्ति प्रदेश, सङ्घ र स्थानीय तह यो तिनै सरकारले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसको निम्ति फेरि पनि अघि यहाँहरूले आफूले जुन यो संस्थाले निर्माण गरेका साहित्यिक क्षेत्रका जुन पुस्तकहरू छन्, त्यसै गरी तपाईँहरू सबैले निर्माण गरेका पुस्तकहरू जस्तै कौशल दाइले नै लेख्नु भएको छ। त्यो विषयमा धेरै पटक कुरा भइसकेको छ। प्रदेश सभामा पनि पुस्तकालय छ, लाइब्रेरी छ, त्यहाँ पनि हामीले केही पुस्तकहरू तपाईँहरूसँग खरिद गरेर त्यहाँ राख्न सक्छौँ हामीले। त्यसै गरी प्रदेश सरकारसँग पनि छ र अहिले त स्थानीय तहहरू जिल्लाहरूमा पनि भएको हुनाले यहाँहरूले जुन लेख्नुभएको पुस्तकहरू त्यसलाई हामीले केही थोरै भए पनि खरिद गरेर त्यहाँ राख्ने व्यवस्था मिलाउन सकिन्छ। र फेरि पनि यहाँहरूले आज जुन यो कोशी प्रदेश साहित्यिक महोत्सव भनिरहनु भएको छ, वास्तवमा यो 8वटा जिल्लादेखि 10वटा जिल्लाको उपस्थिति रहेको छ भनिरहनु भएको छ। यो महोत्सव अलि लामो 2-3 दिनको गर्ने उद्देश्य राख्नु भएर गर्नुभएको थियो होला। फेरि पनि विविध प्राविधिक कारणवश आज एक दिनमा सम्पन्न गर्न गइरहनु भएको छ र यहाँहरूको विषयमा साहित्यिक क्षेत्रमा परेका समस्याहरू, चुनौतीहरूको विषयमा पनि यहाँ छलफल हुन्छ नै होला र तपाईँहरूले यहाँ जिल्लाबाट आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूले आफ्नो विषयमा यहाँ राख्नुहुनेछ र छलफलबाट निष्कर्ष आएका कुराहरूलाई प्रदेश समक्ष ल्याउनु नै हुनेछ र त्यसमा प्रदेश सरकारले गर्नुपर्ने सहयोग सहकारिताको विषयमा प्रदेश सभाको तर्फबाट सम्बन्धित मन्त्रालयसम्म पुर्याउने कुराको विश्वास दिलाउँदै फेरि पनि यो आजको महत्त्वपूर्ण महोत्सवको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। यहाँहरूले राखेका मागहरूलाई कार्यान्वयन हुन सकोस् आउने दिनमा भन्ने कुरा पनि राख्न चाहन्छु र फेरि पनि आजको यो महत्त्वपूर्ण कार्यक्रममा आयोजक परिवारले मलाई बोलाएर केही शब्द राख्ने अवसर दिनुभयो, त्यसको निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु र यो कोशी प्रदेश स्तरीय साहित्यिक महोत्सव पूर्ण सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्,